नमस्ते नमस्ते अनि हार्दिक सुस्वागतम गर्न चाहन्छु म कार्यक्रम प्रस्तुता किरण सुवेदीको तर्फबाट। हजुर पक्कै पनि एस किरण सुवेदी नामक युट्युब च्यानलको प्रस्तुतिमा धड्कने मुटु लिएर आउने गर्दछौँ भने यस कार्यक्रममा प्रेम बिछोड इत्यादिलाई समेटेका हुन्छौँ भने यस कार्यक्रम हप्ताको एक बार प्रस्तुत गर्दछौँ भने हजुरहरू पनि यस्तै लेख पठाउन सक्नुहुन्छ, जसको लागि सुवेदी किरण बाबुमा लेखलाई लेखेर अथवा फोटो खिचेर पनि पठाउन सक्नुहुन्छ। यो चाहिँ फेसबुकको नाम हो भने हजुरहरूले पनि हजुरहरूको लेखलाई लेखकको रूपमा लेखेर प्रस्तुत गर्नेछौँ है त। भने आज तीनौँ भाग जुन भाग 2 मा लेखिएको लेखलाई उत्तरसहित प्रस्तुत गर्दैछु भने यस्तै यस्तै कार्यक्रमहरूको सङ्गालो धड्कने मुटु अनि युट्युब च्यानल किरण सुवेदीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला भन्दै हाम्रो भिडियोलाई सेयर गरी दिनुहोला भने म कार्यक्रमतिर गइसकेँ, जसमा लेख पनि मेरै छ है त। प्रिय मेरो पागल प्रेम, म तिमीलाई कुन शब्दले प्रहार गरौँ? तिम्रो भावनालाई जुन तिमीमा भएको एउटा भ्रमलाई कसरी मेटाऊ? सायद तिमीलाई धेरै नै धेरै नै भरम परेको रहेछ। हो थियो, मेरो माया अझै पनि छ। प्रिय प्रेम भन्थ्यौ नि सधैँ, यदि माया लगाइन्छ भने कहिले नटुट्ने प्रेम लगाइन्छ। हो, म त्यही प्रेमसँग प्रेमिका बनेर तिम्रै प्रेमलाई स्वीकार गरेको थिएँ, तर तिमीमा प्रेम भन्ने शब्द केवल नाटक नाटक मात्र रहेछ। हो, तिमीबाट सिकेको प्रेम नै मेरो भाषामा भन्दा प्रेम एउटा यस्तो चिज हो जुन स्वार्थको लागि मात्र गरिँदो रहेछ। भन्थ्यौ नि प्रेम गर्दा न त जात, न त भाषा, न त दर, अनि न त ती दाहबाट महा भएका हाम्रो रिलेसन टोट्ने तिम्रा ती साथी नौटङ्की साथीहरू। हो, तिमी के चाहन्थ्यौ मेरो माया पाएर? त्यो त मलाई नै थाहा छैन अनि थाहा पनि थिएन। मलाई थाहा भएको चिज त एउटा मात्र थियो, तिमी जहिल्यै चाहन्थ्यौ मलाई सेक्स गर्न। हो नि, फेरि होइन नभन्नु नि, तिमीले मलाई फर्स्टमा झुटो माया दिलायौ अनि दिन प्रतिदिन तिम्रै झुटो मायामा खेल खेलायौ। हो, तिमीले सधैँ फोन गर्दा जहिले कुरो घुमाइदिई सेक्सतिर नै लग्थ्यौ, तर म फोन काटिदिन्थेँ। किन थाहा छ? ममा धेरै प्रचुर मात्रामा चोखो माया थियो। मैले तिमीलाई माया लगाउँदा न त रूप न त धन केही हेरिँदैन, यानि कि मैले पनि हेरेको थिएन। र चेली यानि कि केटी मान्छेलाई इज्जतको प्रशंसा बढी हुन्छ। प्रिय, म त्यो ममा भएको इज्जतलाई कहिल्यै टुटाउँदैन, किनकि टुटाउन पनि हुँदैन। हामी छोरी मान्छे भएर त्यस्ता इज्जतमा दागका कुरा हुन्छ, इज्जतमा दाग लागेपछि लागिहाल्छ, किनकि म पनि एउटा मान्छे थिएँ, पशु त होइन। होइन नि, मेरो पनि इज्जत छ, ठाउँमा मान छ। तिम्रो माया यस कारणले मलाई पनि पचेको थिएन, बुझ्यौ? अझै मलाई छड्के हानेर किरण सुवेदीको युट्युब च्यानलबाट धड्कने मुटु भाग 2 मा नभएका ती झुट शब्दहरूले प्रहार गरेको थियो। हो, तिमी एक निष्ठुरी हौ जो मायाको भिख मागेर अनि त्यही मायालाई खेल सम्झने। म तिमीलाई एक उदाहरणबाट प्रष्ट पार्नेछु। जस्तै मालिकले एउटा खाते कुकुरलाई दया माया दिएर घरमा पाल्ला पाल्ला मासु हड्डी खाना आदि खुवाउँछ अनि खुवाएर त्यही नै खाना लागेर फेरि मालिकलाई टोक्छ। हो, तिमी पनि त्यस्तै गर्यौ, मायाको भिख माग्यौ अनि मायामा अँगालेर फेरि रुवायौ, रुवाएरै छाड्यौ। हो, तिमीले गर्न चाहिँ गर्यौ होला लभ परेको पार्टीदेखि लिएर ब्रेकअप पार्टीसम्म, तर छोरी मान्छे हो, संसारमा माया लगाइन्छ, तर त्यो माया कुनै देखाउन र सेक्सको लागि लगाइँदैन।
बुझ्यौ औकात नभएको भोपु प्रेम? कि तिमीलाई यति सुन्दा सुन्दा कान दुखिसक्यो कि अरू के के लेखेकी छे भनेर कान थापेर सुनिराखेको छौ? सुन, आजै सुनाउने छु मेरा सत्यता प्रेम यस कार्यक्रमको भाग 2 मा ती झुटको पनि वर्णन गर्नेछु। सुन, औकात नभएको भोपु प्रेम हो। हाम्रो प्रेम त्यही फेसबुक मेसेन्जरबाट भएको थियो भन्न पनि भनिन्छ। यो फेसबुकको लभ नौटङ्की र खासै साँचो हुँदैन भनेर जे म त्यो देखेरै छाडेँ अनि देखेरै प्रमाणित भए, प्रभावित भए। सुनेको थिएँ फेसबुकबाट त केवल लभ पर्छ त सौन्दर्यतालाई हेरेर, फोटोलाई 20-22 पटक निहालेर जुम गरी गरी हेरेर लभमा परिणत गरेका हुन्छन्। हो, त्यो मध्ये पनि तिम्रो र मेरो प्रेमलाई उदाहरणको रूपमा लिन सक्छु म। कयौँ व्यक्तिहरूले हाम्रो प्रेमलाई उदाहरणको रूपमा लिँदा पनि केही फरक पर्दैन। हो, एक दिन फोन र म्यासेज अनि फेसबुकमा कुरा नहुँदा तिमी पागल पागल भई भौतारिन्थ्यौ, सुनाउँथ्यौ कथा ती झुट मायाको, अनि रातको 1-2 बज्थ्यो, त्यति खेरसम्म फोन हुन्थ्यो हाम्रो। अनि सुत्दा निद्रा नै नपुग्ने, अनि निद्रा नपुगेपछि स्वास्थ्यमा कमी आउनेदेखि लिएर आँखा कमजोर हुने समेत भएको थियो। हो, मेरो प्रेम के यो नाटकको लागि मात्र थियो? हो, यो पनि भयो हाम्रो प्रेममा। अनि फेरि गफ पनि दिन्थ्यौ, फेरि घरको रानी बनाउँछु, तिम्रो लागि ज्यान दिन सक्छु, तिमी जे भन्छौ त्यही मान्छु। अरे तिम्रो त्यो नौटङ्की माया कति बढेको, कति चढेको गफ। त्यति बेला त मलाई पनि लाग्थ्यो फेरि आफू रानी भएको, राम्रो प्रेम पाएछु, तर के गर्नु, भाग्यले चोट दिएछ, कस्तो औकात नभएकोलाई प्रेमलाई अँगालेको रहेछु। अनि कलेजमा फेरि जहिल्यै आँखा जुदाउनु पर्ने, ओहो ओहो कति झुट शब्द, फेरि प्रेमको आँखा नजुदाउँदा लभ नपर्ने, जुदाएपछि मात्र लभ पर्ने, थुक्क। हाम्रो बिना अर्थको माया अनि तिम्रो भरोसा, त्यही भरोसामा बाँचेकी म हो, फेरि साथीको लागि बाँचेको है तिमी मेरो माया नपचेर होला नि, होइन र? तिमी के सोच्थ्यौ तिम्रो साथी खासमा तिमीले सोचेको जस्तो छैनन्। चाहने भने तिनीहरू मलाई समेत नराम्रो नजरले हेर्ने खालका छन्। अनि तिमी तिनीहरूको भरोसा राख्ने, तिमी अनि साथीहरूको लागि गाँस छोड्छु, साथ छोड्दिन रे। अरे माया अँगालेको कि अँगालेको भए एकपटक अँगाल्न पाउँथ्यो होला, तर साथीहरू जिन्दगीमा कयौँ अँगाल्थ्यौ, कयौँ साथीहरूले तिमीलाई बाटो कुरेर बसिराखेका हुन्छन्। ती साथीहरूको लागि ज्यान दिने मान्छे, अनि ती ज्यान दिने मान्छेले पनि मलाई किन माया दिन खोज्यौ? त्यो मेरो प्रश्न छ। डियर झुटो माया गर्ने भोपो प्रेम सङ्गाल्ने तिमीले यसको उत्तर पनि सायद मलाई यसको उत्तर पनि दिनेछौ, बताइदिनेछौ, बुझ्यौ? तिमीलाई त्यसपछि पनि कति सम्झाउन खोजे, तिमी त धेरै धेरै निष्ठुरी रहेछौ, बुझ्यौ? फेरि अब तिमी जस्ता औकात नभएका प्रेमसँग माया लगाउन्न, फेरि यो पनि बुझ्नु, थुकेको थुक फेरि चाटिँदैन भन्ने खोजेको तिमी जस्तो प्रेमलाई कहिल्यै अँगाल्दैन है, बुझिराख्नु। मेरो मायाको तिमीलाई श्राप पनि लाग्नेछ। मलाई रुवाएर गयौ त्यो पनि ठिकै छ, तर तिमीलाई पनि रुवाउनेछ कसैले। प्रेमको नौटङ्की गर्यौ, नाटक गर्यौ, नाटकमा परिणत गर्यौ हाम्रो मायालाई। तिमीलाई अर्को अग्रिम लभ यानि कि त्यस्तै नौटङ्की मायाको शुभकामना है त। Bye bye.
मिल्छ भने कोही मेरो केही कुरा मनमा भए भन्दिनु है साथी।
हजुर, पक्कै पनि तपाईँहरूलाई कस्तो लाग्यो यतिन्जेलसम्म भिडियो हेर्नुभयो अथवा सुन्नुभयो, कार्यक्रमलाई सुनेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै यस्तै लेख पठाउनुहुन्छ भने पठाउनका लागि पहिले नै लोकेसन दिइसकेको छु भने अर्को भाग 4मा भेट हुनेछौँ भन्दै अहिलेको बसाइबाट म किरण सुवेदी पनि बिदा हुन्छु। हस्त, धन्यवाद।
सुन्दरताको मलाई दिने भए चोखो त्यो मन दिनु है मलाई, मन दिनु, मन दिनु, मन दिनु मलाई, दिने भए चोखो।